लेखा परीक्षण नगर्ने सरकारी पदाधिकारीमाथि तोकेरै कारबाहीको सिफारिस गरिने। महालेखा परीक्षण विधेयक अपुरो रहेको भन्दै संसदमा सांसद र अर्थमन्त्रीबीच सवाल जवाफ। ढल निकासको उचित व्यवस्थापन नहुँदा भक्तपुरका दर्जनौं क्षेत्र डुबानमा, करोडौं रुपैयाँको क्षति, डुबानमा परेकाहरुको क्रेन र डुंगा मार्फत उद्धार। र राष्ट्र बैंकद्वारा वाणिज्य बैंकको संख्या घटाउन मर्जर नीतिलाई निरन्तरता, 197 स्थानीय तह अझै वाणिज्य बैंकविहीन, सेयर बजारमा मौद्रिक नीतिप्रति अविश्वास। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। महालेखा परीक्षकको कार्यालयले अब आइन्दा लेखा परीक्षण नगर्ने सरकारी पदाधिकारीमाथि तोकेरै कारबाहीको सिफारिस गर्ने भएको छ। प्रतिनिधि सभामा पेश गरिएको महालेखा परीक्षण विधेयकमा लेखा परीक्षण नगर्ने सरकारी पदाधिकारीमाथि तोकेरै कारबाहीको सिफारिस गर्न प्रस्ताव गरिएको हो। विधेयकमा ऐन बमोजिम लेखा परीक्षण नगराउने र कानुन बमोजिम नियुक्त लेखा परीक्षकलाई वित्तीय विवरण तथा लेखा उपलब्ध नगराउने सम्बन्धित कामको जिम्मेवारी तोकिएका पदाधिकारी वा व्यक्तिलाई महालेखा परीक्षकले विभागीय लगायतका प्रचलित कानुन बमोजिमको कारबाही गर्न सम्बन्धित निकायमा लेखी पठाउन सक्ने बुँदा प्रस्ताव गरिएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले महालेखा परीक्षण विधेयकमाथि विचार गरियोस् भनेर राखेको प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। बैठकले स्वीकृत गर्नु पहिले प्रस्तावमाथि सामान्य छलफलमा भाग लिँदै नेपाली कांग्रेसका सांसद भरत कुमार शाहले स्थानीय तहको लेखा परीक्षण सम्बन्धी प्रतिवेदन छलफल गर्ने निकाय कुन हो भनेर प्रश्न गर्नुभयो। उहाँले लेखा परीक्षण विश्वासिलो बनाउनका लागि चार्टर्ड एकाउन्टेन्टलाई महालेखा परीक्षकमा नियुक्त गर्ने कानुनी व्यवस्था गर्न सुझाव दिनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले लेखा परीक्षकहरूले ठेकेदारबाट भएका अनियमितताका घटनालाई पनि सदर गर्ने गरेको आरोप लगाउँदै विकास निर्माणका काममा ठेकेदारको साटो उपभोक्ता समितिलाई सहभागी गराइनुपर्ने बताउनुभयो।
यसमा केन्द्रको राष्ट्रपति समक्ष बुझाउने भनेको छ, प्रदेशको प्रदेश प्रमुख समक्ष बुझाउने भनेको छ, स्थानीय तहको कहाँ बुझाउने भन्ने कहीँ उल्लेख छैन। स्थानीय तहमा पनि ठुलो रकम जानेवाला छ, त्यसकारण यसको बारेमा कहीँ यसमा बोलेको विधेयकमा लाग्दैन। दोस्रो कुरो, केन्द्रको हाम्रो लेखा समितिमा छलफल हुन्छ, प्रदेश तहको पनि बेरोजुको प्रदेश तहमा पनि लेखा समितिमा छलफल हुन्छ। त स्थानीय तहको त्यत्रो ठुलो रकम कहाँ छलफलले त्यो कहाँ खर्च गर्ने त्यसको पनि कुनै खास यसमा उल्लेख भएको पाइँदैन। त्यहाँ हामीले लेटर लिन्ती त्यहाँ चार्टर्ड एकाउन्टेन्टको प्रवेशको व्यवस्था गराउनै पर्छ र सम्मान सभामुख, त्यसकारण यसको पनि महालेखा परीक्षक पनि चार्टर्ड एकाउन्ट हुने व्यवस्था होस् भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु।
अब ठेकादारले बनाएकोलाई लेखा परीक्षकहरूले ठिक छ भनेर भनिदिने त्यति मात्र काम भइरहेको देखियो। लेखा परीक्षण एउटा औपचारिकतामा मात्र सीमित भइरहेको छ र यसैको परिणाम होला 5 खर्ब 8 करोडको बेरुजु हाम्रो अगाडि छ। अब अहिले हामी सडक बनाएको देख्छौँ, एक हप्तामा बिग्रिन्छ र त्यही सडक चाहिँ लेखा परीक्षकबाट सजिलै लेखा परीक्षण हुन्छ, ठिक छ भनेर। अब रोटी जस्तै पिच उठाउन मिल्छ, तैपनि लेखा परीक्षणबाट ठिक हुन्छ। नाली नभएर पनि सडक बिग्रिरहेको छ। त्यसकारण लेखा परीक्षकहरूलाई सडक मात्र होइन, नाली पनि बनेको त्यहाँ परीक्षण गराउनु पर्यो। यो ढङ्गको यहाँ बन्दोबस्त हुनु पर्यो। हामीले स्थानीय जनतालाई उत्साहित गर्नुपर्छ। यो हाम्रो ठाउँको बाटो हो र हाम्रो ठाउँको नाली हो, यसलाई हामी उपभोक्तामा बसेर हामी योगदान गरौँ। हाम्रो देश बनाउने हो भने यही हो, ठेकादारलाई मात्र दिएर देश बन्दैन। सारा गाउँले मिलेर बनाउन नसक्ने काम एउटा ठेकादारले बनाउन सक्छ भनेर यो जुन सरकारले सोच्यो, यही सरकारको यो गलत नीति हो। यसलाई हामीले परिवर्तन गर्नुपर्छ।
दुईजना सांसदले छलफलमा भाग लिएपछि रोस्टरमा पुगेका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले स्थानीय तहको लेखा परीक्षण प्रतिवेदन सम्बन्धित गाउँ र नगर सभामा बुझाउने व्यवस्था गरिएको तथा ठेकेदार बाहेक उपभोक्ता समितिले गरेका कामको गुणस्तरमाथि पनि प्रश्न उठाउने प्रशस्तै ठाउँ रहेको जवाब दिनुभयो।
हामीले सार्वजनिक निर्माणमा निर्माण व्यवसायहरूले गरेको काममा गुणस्तरीयता भएन भनिरहँदा उपभोक्ता समिति मार्फत गराएको कामलाई पनि त्यही दृष्टिकोणले हेर्नुपर्छ र त्यो उपयुक्त काम भएको छ कि छैन त्यो पनि हेर्नुपर्छ।
यो विषयमा पनि संसदमा छलफल हुनु र त्यसले एउटा निचोड निकाल्नुपर्छ जस्तो मलाई लाग्छ। र यसमा खास गरी स्थानीय तहले लेखा परीक्षणको प्रतिवेदन कहाँ बुझाउने भन्ने सन्दर्भमा आएको छ र त्यसमा भनिएको छ स्थानीय तहमा गाउँसभा र नगरसभाले त्यो बुझ्छन् र त्यहाँ चाहिँ त्यही दुईटा सभामा यिनीहरू छलफल हुन्छन् र तिनीहरू त्यहाँबाट त्यसमा आएका बेरुजुहरू अथवा त्यहाँ आएका समस्याहरू समाधान गर्ने काम गर्छन्।
सरकारी निकायका जिम्मेवार पदाधिकारीहरू गैर जिम्मेवार हुँदा तथा भ्रष्टाचार मौलाउँदा मुलुकको बेरुजु बढेर 5 खर्ब 8 करोड पुगेको छ। सरकारले उत्तरी छिमेकी चीनलाई एक जोडी एकसिंगे गैंडा उपहार दिएको छ। सरकारले चीनलाई चितवन राष्ट्रिय निकुञ्जमा रहेका एक जोडी एकसिंगे गैंडा उपहार दिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार नेपालका लागि चिनिया राजदूत यु होङलाई गैंडा हस्तान्तरण गर्नुभयो। सरकारले 2 वर्ष अघि अर्थात् 2073 सालको असार 26 गते गरेको निर्णय अनुसार प्रधानमन्त्री ओलीले भद्र र रूपसी नामका गैंडा हस्तान्तरण गर्नुभएको हो। प्रधानमन्त्री ओलीले ठट्यौली मुद्रामा प्रस्तुत हुँदै भद्रले नेपालीको आचरण तथा रूपसीले नेपालको सुन्दरताको प्रतिनिधित्व गर्ने बताउनुभयो।
एउटाको नामैबाट थाहा हुन्छ भद्र, त्यसले नेपाली आचरणको प्रतिनिधित्व गर्छ। अर्कीको नामैबाट थाहा हुन्छ रूपसी, नेपालको ब्युटीको त्यसले प्रतिनिधित्व गर्छ। यसरी तिनीहरू हाम्रा भूगोलका प्रतिनिधिको रूपमा जाँदैछन्। हाम्रो भूगोलको, सानो भूगोलको व्यापकता दुनियाँलाई भन्न जाँदैछन्।
चीनलाई अर्को एक जोडी गैंडा साउन महिनाभित्र हस्तान्तरण गरिने बताइएको छ। नेपालले यसअघि भारत, अमेरिका लगायत विभिन्न मुलुकलाई 26वटा गैंडा उपहार स्वरूप दिइसकेको छ। अविरल वर्षाका कारण भक्तपुरका विभिन्न स्थान डुबानमा परेका छन्। गए रातिदेखि 10 घण्टासम्म निरन्तर परेको वर्षाका कारण भक्तपुरका मध्यपुर ठिमी, राधे राधे, लिवाली, सूर्यविनायक, च्यामासिङ लगायत क्षेत्र डुबानमा परेका हुन्। जमिनबाट 4 फिट माथिसम्म पानी जम्दा तथा स्थानीय हनुमन्ते खोलामा बाढी आउँदा सयौं घर डुबानमा परी ती क्षेत्रका बासिन्दा नराम्ररी प्रभावित भएका छन्। सरकार र स्थानीय तहले ढल निकासको उचित व्यवस्था नगर्दा भक्तपुरका विभिन्न बस्ती वर्षौं पछि डुबानमा परेका हुन्। डुबानमा परेका मध्ये कतिपयलाई नेपाली सेनाले क्रेनको प्रयोग गरी उद्धार गरेको थियो। डुबानमा परेका धेरैलाई भने नेपाली सेनाले डुंगा मार्फत उद्धार गरेको छ। डुबानका कारण करोडौं रुपैयाँको क्षति भएको अनुमान गरिएको छ। राधे राधे स्थित भाटभटेनी सुपरमार्केटको पहिलो तला पनि डुबानमा परेको छ। सडक किनारमा पार्किङ गरेर राखिएका सवारी साधन समेत डुबानमा परेका छन्। सडक पानीले भरिएका कारण बुधबार बिहान सवारी आवागमन नै प्रभावित भएको थियो। नेपाल राष्ट्र बैंकले फेरि पनि मर्जरको नीतिलाई निरन्तरता दिएको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको संख्या सोचे अनुसार नघटेपछि मर्जरको नीतिलाई निरन्तरता दिएको हो। गभर्नर डाक्टर चिरञ्जीवी नेपालले ठूलो संख्याका कारण वाणिज्य बैंकहरूबीच हुने अस्वस्थ प्रतिस्पर्धा रोक्न वाणिज्य बैंकहरूबीच गाभ्ने, गाभिने तथा प्राप्ति प्रक्रियालाई थप प्रोत्साहन गरिने बताउनुभयो।
ठूलो सङ्ख्याका कारण वाणिज्य ब्याङ्कहरूबीच हुने अस्वस्थ प्रतिस्पर्धा रोक्न र वित्तीय क्षेत्र स्थायित्वलाई थप सुदृढीकरण गर्न आवश्यक देखिएको सन्दर्भमा वाणिज्य ब्याङ्कहरूबीच गाभ्ने, गाभिने र प्राप्ति प्रक्रियालाई थप प्रोत्साहित गरिनेछ।
राष्ट्र बैंकले चुक्ता पुँजी वृद्धिको नीति अवलम्बन गर्दा 2072 असारमा वाणिज्य बैंकहरूको संख्या 30, विकास बैंकहरूको संख्या 76 र वित्त कम्पनीहरूको संख्या 48 थियो। विकास बैंकको संख्या 33 तथा वित्त कम्पनीको संख्या 25मा झरे पनि वाणिज्य बैंकको संख्या भने अझै 28 छ। राष्ट्र बैंकले वित्तीय क्षेत्रको सुदृढीकरणका लागि बैंक तथा वित्तीय संस्था गाभ्ने, गाभिने तथा प्राप्ति सम्बन्धी प्रक्रिया र चुक्ता पुँजी वृद्धिको नीति लिए पश्चात 162वटा बैंक तथा वित्तीय संस्थाहरू मर्जर तथा प्राप्ति प्रक्रियामा सामेल भएका छन्। मर्जर तथा प्राप्ति प्रक्रियामा 121वटा संस्थाको इजाजत खारेज भएको छ भने 41वटा संस्था कायम भएका छन्। वाणिज्य बैंकहरूको संख्यामा अपेक्षा गरेअनुसार कमी नआएका कारण मर्जरको नीतिलाई निरन्तरता दिएको गभर्नर नेपालले बताउनुभयो। 28 मध्ये 25वटा वाणिज्य बैंकले 8 अर्ब चुक्ता पुँजी पुर्याएका छन्। दुई बैंक पुँजी पुर्याउने प्रक्रियामा रहेको र एउटा बैंकको चुक्ता पुँजी तोकिए बमोजिम नपुग्ने राष्ट्र बैंकले जनाएको छ। जेठ मसान्तसम्ममा 28वटा वाणिज्य बैंकहरूको चुक्ता पुँजी 2 खर्ब 27 अर्ब 89 करोड पुगेको छ।
आर्थिक वर्ष 72-73मा मौद्रिक क्षेत्रमा मौद्रिक नीतिमा यस ब्याङ्कले वित्तीय क्षेत्रको शुद्धिकरणको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले चुक्ता पुँजी बढाउनु पर्ने व्यवस्था गरेको थियो। यो व्यवस्था अनुसार 28वटा वाणिज्य ब्याङ्कहरूमध्ये 25वटाले तोकिएको चुक्ता पुँजी रु 8 अरब पुर्याइसकेका छन् र 2075 असार मसान्तसम्ममा दुईवटा वाणिज्य ब्याङ्कहरू चुक्ता पुँजी पुर्याउने प्रक्रियामा छन् भने एउटा वाणिज्य ब्याङ्कको चुक्ता पुँजी तोकिए बमोजिम नपुग्ने देखिन्छ। 2075 जेठ मसान्तसम्म 28वटा वाणिज्य ब्याङ्कहरूको कुल चुक्ता पुँजी 227 अरब 89 करोड पुगेको छ।
33 विकास बैंक मध्ये 21वटाले चुक्ता पुँजी पुर्याएका छन् भने 4वटा विकास बैंकलाई चुक्ता पुँजी पुर्याउन समय अवधि थप गरिएको छ। यस्तै 25 वित्त कम्पनीमध्ये 11वटाले तोकिएको चुक्ता पुँजी पुर्याएका छन्। राष्ट्र बैंकले वाणिज्य बैंकको शाखा खोल्ने व्यवस्था खुकुलो पारेको छ। असार मसान्तसम्म सबै स्थानीय तहमा शाखा खोल्न सरकारले दिएको निर्देशन कार्यान्वयन नहुने भएपछि राष्ट्र बैंकले शाखा खोल्ने व्यवस्था खुकुलो बनाएको हो। नयाँ व्यवस्था अनुसार वाणिज्य बैंकहरूले महानगरपालिका, उपमहानगरपालिका बाहेकका स्थानमा राष्ट्र बैंकको स्वीकृति बिनै शाखा खोल्न पाउने भएका छन्।
ब्याङ्किङ सेवाको पहुँच थप सरल सहज बनाउनलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूले शाखा कार्यालय खोल्ने नीतिमा परिवर्तन गरी महानगरपालिका, उपमहानगरपालिका बाहेकका स्थानमा शाखा कार्यालय खोल्न यस ब्याङ्कको स्वीकृति लिनु नपर्ने व्यवस्था गरिनेछ।
देशभरका 753 स्थानीय तहमध्ये अझै 197 तहमा वाणिज्य बैंकको उपस्थिति छैन। मौद्रिक नीतिलाई सेयर बजारले अविश्वास गरेको छ। राष्ट्र बैंकले सेयरको धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जामा कर्जाको सुरक्षणका लागि राखिएको सेयरको मूल्य 20% सम्मले घटेको अवस्थामा मार्जिन कल नगर्ने व्यवस्था गरे पनि लगानीकर्ता असन्तुष्ट देखिएका छन्। त्यही असन्तुष्टि स्वरूप मौद्रिक नीति जारी भएको भोलिपल्ट बुधबार सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 13.66 अङ्कको गिरावट आएको छ। उत्पादनमूलक बाहेकका बाँकी 9 समूहले परिसूचक 1200 अङ्कबाट ओह्रालेका हुन्। परिसूचक 1191.98 अङ्कमा झरेको दिन बीमा समूहको परिसूचक 107.58, वाणिज्य बैंक समूहको परिसूचक 10.31, विकास बैंक समूहको परिसूचक 18.83 र जलविद्युत समूहको परिसूचक 21.7 अङ्कले घटेको छ। लघुवित्त समूहको परिसूचकमा 36.06 अङ्कको गिरावट आएको छ भने होटल समूहको परिसूचक 37.65 अङ्कले घटेको छ। परिसूचक ओह्रालो लागेको दिन 45 करोड 44 लाख 6 हजार रुपैयाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लेखा परीक्षण नगर्ने सरकारी पदाधिकारीमाथि तोकेरै कारबाहीको सिफारिस गरिने। महालेखा परीक्षण विधेयक अपुरो रहेको भन्दै संसदमा सांसद र अर्थमन्त्रीबीच सवाल जवाफ। ढल निकासको उचित व्यवस्थापन नहुँदा भक्तपुरका दर्जनौं क्षेत्र डुबानमा, करोडौं रुपैयाँको क्षति, डुबानमा परेकाहरूको क्रेन र डुंगा मार्फत उद्धार। र राष्ट्र बैंकद्वारा वाणिज्य बैंकको संख्या घटाउन मर्जर नीतिलाई निरन्तरता, 197 स्थानीय तह अझै वाणिज्य बैंकविहीन, सेयर बजारमा मौद्रिक नीतिप्रति अविश्वास। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।